नमस्ते। कहिले सोच्नु भएको छ, कुनै नयाँ बिल्डिङ हेर्दा, यार, यो बनाउन साँच्चै कति लाग्यो होला? आज हामी कन्स्ट्रक्सन एस्टिमेटिङको दुनियाँमा जाँदैछौँ र ठ्याक्कै त्यही नम्बर कसरी क्याल्कुलेट गरिन्छ भनेर पत्ता लगाउनेछौँ। ल, यसलाई ब्रेकडाउन गरौँ है।
एक्ज्याक्टली। कुनै बनिरहेको बिल्डिङ हेर्दा दिमागमा आउँछ नि, यसको फाइनल कस्ट कति होला? र यो गेसवर्क मात्र होइन है। यसको पछाडि प्रपर प्रोफेसनल मेथड हुन्छ, जसले प्रोजेक्टको प्रोबेबल कस्ट, मतलब सम्भावित लागत क्याल्कुलेट गर्छ।
ओके, आजको हाम्रो रोडम्याप यस्तो छ है। सुरुमा कन्स्ट्रक्सन एस्टिमेटिङ के हो, त्यसपछि मेजरमेन्टको रुल्स के के हुन्, अनि क्वान्टिटी क्याल्कुलेट गर्ने प्रो मेथड्सहरू। यो सबैलाई बिल अफ क्वान्टिटिज ओर BOQ मा कसरी राखिन्छ, त्यो पनि हेर्छौँ। अनि लास्टमा केही हिडन कस्ट्सको बारेमा पनि कुरा गर्छौँ।
ल, फर्स्ट सेक्सनमा जाउँ। What is construction estimating? Simple भाषामा भन्नुपर्दा यो भनेको चाहिँ कुनै प्रोजेक्टमा काम सुरु गर्नुभन्दा, फर्स्ट ब्रिक राख्नुभन्दा पनि पहिले नै त्यसको कस्ट कति हुन्छ भनेर निकाल्ने प्रोसेस हो। It's like a financial blueprint.
यो त कुनै रेसिपी बनाउने प्लान जस्तै हो के। खाना बनाउनु अगाडि चाहिने इन्ग्रेडियन्ट्सको लिस्ट र बजेट बनाइन्छ नि, राइट? हो, एस्टिमेटिङले पनि बिल्डिङको लागि चाहिने materials, labour and all other थिङ्सको quantity निकालेर एउटा प्रोबेबल कस्ट, मतलब अनुमानित लागत पत्ता लगाउँछ।
अब next, the rules of measurement. कन्स्ट्रक्सनमा हरेक कुरालाई आफ्नो हिसाबले नाप्न मिल्दैन। हरेक कामको लागि स्पेसिफिक रुल्स हुन्छन्, जसले एउटा कमन ल्याङ्ग्वेज क्रिएट गर्छ, जुन प्रोजेक्टमा इन्भल्भ सबैले बुझ्छन्।
यो टेबलमा हेरौँ त, हरेक वर्क आइटमको युनिट अफ मेजरमेन्ट फरक फरक छ, होइन? जस्तै भल्युमवाला काम, फाउन्डेसन खन्ने अर्थ वर्क वा कङ्क्रिट वर्क, यो क्युबिक मिटर्स, मतलब एम क्युबमा नापिन्छ। तर सर्फेस वर्क, जस्तै प्लास्टरिङ वा पेन्टिङ, यो एरियामा नापिन्छ, मतलब स्क्वेयर मिटर्स ओर एम स्क्वेयरमा। अनि पाइप जस्तो लामो लामो आइटम्स रनिङ मिटर्स, मतलब एममा नापिन्छ। So the bottom line is, कामको नेचरले नै त्यसको युनिट अफ मेजरमेन्ट डिसाइड गर्छ, ताकि A to Z सबैजना सेम पेजमा होस्।
ओके, अब अलिकति प्र्याक्टिकल पार्टमा जाउँ। प्रोफेसनल मेथड्स फर क्याल्कुलेटिङ। इन्जिनियर्सहरूले यो म्याथ पजललाई फास्ट एन्ड एक्युरेट तरिकाले कसरी सल्भ गर्छन् त? ल, दुईवटा मोस्ट कमन टेक्निक्स हेरौँ है।
First method, the center line method. अब नामले नै सजेस्ट गरे जस्तै यो मेथड सिमेट्रिकल र रेक्ट्याङ्गुलर बिल्डिङ्सको लागि एकदमै पर्फेक्ट छ, किनभने यसले सिङ्गल टोटल लेन्थको बेसमा क्याल्कुलेसनलाई एकदमै फास्ट एन्ड एफिसियन्ट बनाइदिन्छ।
हो, यस्तो प्लान हेर्नुहोस् त। जहाँ वाल्सहरू सिमेट्रिकल छन्, त्यहाँ यो मेथड बेस्ट हुन्छ। बेसिकली यसले के गर्छ भने सबै वालहरूको सेन्टरबाट जाने एउटा इमेजिनरी लाइन, यानि कि सेन्टर लाइनको टोटल लेन्थ निकालेर त्यसलाई एउटा कन्टिन्युअस लेन्थ मान्छ।
यसको क्याल्कुलेसन त सुपर स्ट्रेट फरवर्ड छ। First, total center line length निकाल्ने। सेकेन्ड, त्यसलाई वालको ब्रेथ अर चौडाइले मल्टिप्लाई गर्ने। एन्ड थर्ड, त्यसलाई वाल टु हाइट अर उचाइले मल्टिप्लाई गर्ने। That's it. Total quantity आयो, जस्तै ब्रिक वर्कको क्वान्टिटी इन क्युबिक मिटर्स।
ल, अब second popular technique, the long wall and short wall method. यसलाई out to out and in to in method पनि भनिन्छ, and it's considered very practical and accurate.
यसमा के गरिन्छ भने बिल्डिङका वाल्सलाई दुईटा ग्रुपमा डिभाइड गरिन्छ, लङ वाल्स र सर्ट वाल्स। अनि हरेक ग्रुपको क्वान्टिटी छुट्टा छुट्टै क्याल्कुलेट गरेर लास्टमा टोटलको लागि एड गरिन्छ।
यसको स्टेप्स हेरौँ है त। फर्स्ट, लङ वाल्सलाई आउट टु आउट, यानि बाहिरी एजदेखि अर्को बाहिरी एजसम्म मेजर गरिन्छ। त्यसपछि सर्ट वाल्सलाई इन टु इन, यानि भित्री सर्फेसदेखि अर्को भित्री सर्फेससम्म मेजर गरिन्छ। The clever part is, यो टेक्निकले कर्नर्सलाई डबल काउन्ट हुनबाट बचाउँछ, जसले गर्दा फाइनल क्याल्कुलेसन एकदमै प्रिसाइज हुन्छ। ओके, सो हामीले क्वान्टिटिज त क्याल्कुलेट गर्न सिक्यौँ, तर यो सबै हिसाबलाई अर्गनाइज गरेर कहाँ राख्ने त? हो, यही आउँछ bill of quantities or BOQ, you can say यो नै प्रोजेक्टको फाइनल प्राइस ट्याग हो।
So what exactly is a BOQ? यो एउटा डकुमेन्ट हो, जसमा प्रोजेक्टको लागि चाहिने अल मेटेरियल्स, पार्ट्स एन्ड लेबरको लिस्ट हुन्छ, with their exact quantities. Simple भाषामा भन्नुपर्दा यो सिङ्गो कन्स्ट्रक्सन प्रोजेक्टको लागि एउटा सुपर डिटेल्ड सपिङ लिस्ट हो।
यो हेर्नुहोस् त, यो एउटा स्ट्यान्डर्ड BOQ फर्मको एक्जाम्पल हो। यहाँ
आइटमको description, quantity, unit, rate and total अमाउन्टको लागि सेपरेट कलम्सहरू छन्। कन्ट्र्याक्टर्सहरूले यही डकुमेन्टको बेसिसमा प्रोजेक्टको लागि आफ्नो बिड अर टेन्डर प्रिपेयर गर्छन्। तर बिओक्यू टेन्डरको लागि मात्रै युज हुने डकुमेन्ट होइन है। It's much more than that. यसले कन्ट्र्याक्टको बेसिस पनि फर्म गर्छ, काममा केही चेन्जेस आयो भने त्यसको भ्यालुएसन गर्न हेल्प गर्छ, अनि प्रोजेक्ट चल्दै गर्दा कन्ट्र्याक्टर्सलाई इन्टरिम पेमेन्ट्स दिन पनि यही युज हुन्छ।
ल, अब हाम्रो फाइनल सेक्सनमा जाउँ। के एस्टिमेटमा मटेरियल्स र लेबरको कस्ट मात्रै हुन्छ त? Not really. एउटा कम्प्लिट एन्ड रियलिस्टिक एस्टिमेटमा केही एक्स्ट्रा कस्ट पनि इन्क्लुड हुन्छन्।
सो ट्रुली एक्युरेट फाइनल बजेटको लागि यो एक्स्ट्रा कस्टहरूलाई कन्सिडर गर्नै पर्छ। फर्स्ट, कन्टिन्जेन्सी। यो भनेको अनफोर्सिन प्रब्लम्स, जस्तै मटेरियलको प्राइस हाइक हुनु, यस्तोको लागि राखिने 3 to 5% extra amount हो। सेकेन्ड, वर्क चार्ज इस्टाब्लिसमेन्ट, जसले साइटका टेम्पररी स्टाफ लाइक सुपरभाइजर्सको स्यालेरी कभर गर्छ। अनि थर्ड हो सेन्टेज चार्जेस। यो चाहिँ डिजाइन, प्लानिङ जस्तो डिपार्टमेन्टल सर्भिसेसको लागि लाग्ने 10 टु 15%को फी हो।
सो नेक्स्ट टाइम कुनै नयाँ बिल्डिङ देख्दा सायद त्यसको डिजाइन मात्रै देखिँदैन होला। Now you know त्यसको पछाडि कति डिटेल्ड क्याल्कुलेसन्स, मेजरमेन्ट्स र प्लानिङ लुकेको छ। हरेक इँटा, हरेक बिमको पछाडि त्यसलाई रियालिटीमा ल्याउने एउटा meticulous or very careful estimate हुन्छ।